Welcome to the video. आज म फेरि पनि तपाईँहरूको माझमा आएको छु होइन। हाम्रो टपिक चाहिँ सेम हो, त्यही पहिलाकै एल्बिनोजोइक इरा। र मैले पहिला चाहिँ आफ्नो प्रेजेन्टेसनमा चाहिँ के भनेको थिएँ भने यो चाहिँ एउटा कन्सेप्ट हो होइन, कोलाबोरेसनको लागि। हामीले कोलाबोरेट गर्न सक्यौँ भने इनोभेट गर्न सक्छौँ, नयाँ नयाँ इनोभेसन गर्न सक्छौँ, ठुल्ठुलो प्रोजेक्ट्सहरूमा काम गर्न सक्छौँ भनेर एकदमै फाइदा हुन्छ यो चाहिँ ह्युमेनिटिजको लागि, ह्युम्यानिटीको लागि भनेर भनेको थिएँ मैले। र आफ्नो प्रोजेक्टको बारेमा केही डिस्कसन गरेको थिएँ। त्यो चाहिँ एकदमै साइन्टिफिक कम्युनिकेसनको हिसाबले मैले गएको थिएँ होइन। साइन्टिफिक कम्युनिकेसनको वेमा चाहिँ मैले चाहिँ त्यसलाई प्रस्तुत गरेको थिएँ तपाईँहरूको अगाडि। र यो टाइम चाहिँ in this video I'm going to tell about same thing but in my words होइन। मैले चाहिँ आफ्नै तरिकाले चाहिँ आफ्नै होइन तपाईँ कसरी चाहिँ बुझाउन सक्छु भनेर चाहिँ अलिकति सिम्पल भाषामा चाहिँ त्यही प्रेजेन्टेसनलाई चाहिँ अलिकति बुझाउन खोजेको होइन। किनकि त्यो भयो भने चाहिँ के हुन्छ भने जुन मैले अगाडिको भिडियोमा प्रेजेन्टेसनमा चाहिँ साइन्टिफिक कम्युनिकेसनले होइन साइन्टिफिक वर्ड्सहरू युज गरेर जसरी तपाईँहरूलाई बुझाएको थिएँ, त्यो अब जो साइन्स ब्याकग्राउन्डबाट हुन्छ उहाँहरूले त एकदम क्लियरली बुझ्नुभयो होला। तर जो चाहिँ साइन्स ब्याकग्राउन्डबाट हुन्न, जुन चाहिँ म्यानेजमेन्ट फिल्ड र अरू अन्य कुनै फिल्डबाट हुन्छ उहाँहरूलाई चाहिँ त्यो कुरा बुझ्नु चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो होला भन्ने सोचेर चाहिँ मैले चाहिँ अब अगाडि बढेको छु होइन। र भन्न लागेको छु। So let's start the video. र हाम्रो टपिक सेम हो, सो म डाइरेक्टली टपिकमा इन्टर गर्छु। र मेरो कुरा चाहिँ के थियो भने हामीले यो जुन एल्बिनोजोइक इरा छ, यो चाहिँ मेरो क्रिएसन हो, 5 इयर्स अफ रिसर्च। र यो चाहिँ हामीले किन गर्नुपर्छ होइन, यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा, त्यसको प्रुफहरू, डकुमेन्ट्री प्रुफ, एभ्रिथिङ मैले अगाडि भिडियोमै देखाइदिइसकेँ होइन। प्रेजेन्टेसनल भिडियोमै छ, जुन युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ क्लियरली होइन। र यो भिडियो पनि तपाईँको माझमा चाहिँ युट्युब, टिकटक, फेसबुक होइन अन्य सबै प्लेटफर्महरूमा चाहिँ मैले राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले त्यहाँ चाहिँ एउटा कुरा चाहिँ के गरेको थिएँ भने मैले बिचमा एउटा कुरा गरेको थिएँ नि कि we will launch the satellite further भनेर कि हामी चाहिँ बिस्तारै त्यो सेटेलाइट पनि उडाउँछौँ भन्ने कुरा गरेको थिएँ होइन। त्यो चाहिँ मैले किन त्यो कुरा गरेको भन्नाले चाहिँ अहिलेको जुन एटमोस्फियर छ, अहिलेको जुन कन्डिसन छ, त्यो कन्डिसनमा चाहिँ हाम्रो वर्ल्डमा चाहिँ यो अर्थ छ, यहाँ चाहिँ हाम्रो धेरै कन्ट्रीहरू भएन र हरेक कन्ट्रीको एउटा सेटेलाइट छ कि स्पेसमा। मैले हरेक कन्ट्रीको एउटा सेटेलाइट मतलब यहाँ जतिवटा कन्ट्री छ नि त्यतिवटा सेटेलाइट स्पेसमा पनि छ कि होइन। त्यसको भित्र पनि टेक्निकल होइन, कसैको सेपरेट प्राइभेट सेटेलाइट होला, कसैको कन्ट्रीले आफ्नो गभर्मेन्टले पठाएको सेटेलाइट होला होइन। धेरै कुरा, धेरै चिजहरू छ होइन, जुन चाहिँ त्यहाँनिर चाहिँ एउटा स्पेस गार्बेज पनि क्रिएट गरिरहेको छ। मतलब कि त्यहाँ चाहिँ एकदम धेरै त्यो सेटेलाइट्सहरू चाहिँ भयो भने त्यहाँ चाहिँ एउटा खालको चाहिँ गार्बेज क्रिएट हुन्छ, एउटा वेस्ट क्रिएट हुन्छ होइन। र त्यहाँनिर बिग्रेको जुन वेस्ट सेटेलाइट्स हुन्छ त्यो पनि त्यहाँ घुमिरहेको हुन्छ होइन। जुन चाहिँ बिग्रेको वेस्ट भएर त्यसलाई चाहिँ छोडेर अब नयाँ सेटेलाइट हाल्छ नि त, अब पठाउँछ नि त होइन एउटा कन्ट्रीले त आफ्नो पहिलाको सेटेलाइट बिग्रियो भने। अनि त्यो बिग्रेको जुन सेटेलाइट हुन्छ त्यो पनि त्यहीँ घुमिरहेको हुन्छ कि अर्को अर्थको अर्बिटमा घुमिरहेको हुन्छ, जसले गर्दा चाहिँ त्यहाँनिर वेस्ट मटेरियल चाहिँ धेरै क्रिएट भएको हुन्छ होइन। जस्तो चाहिँ यदि चाहिँ यो इरामा चाहिँ हामी चाहिँ फर्दर चाहिँ एउटा जस्ट वान सेटेलाइट चाहिँ सिङ्गल सेटेलाइटलाई चाहिँ स्पेसमा पठाउने र त्यहाँ भएको सबै सेटेलाइटहरूलाई र त्यहाँको वेस्टलाई चाहिँ क्लिन गर्न सक्यौँ भने त्यहाँ चाहिँ जस्ट एउटा सेटेलाइट चाहिँ पुरै अर्थलाई चाहिँ त्यसले चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा होइन। तपाईँको इन्टरनेटदेखि लिएर हरेक सोसियल मिडियालाई कन्ट्रोल गर्न चाहिँ हामीलाई चाहिँ एकदम धेरै धेरै चाहिँ सेटेलाइट चाहिँदैन, जस्ट वान सेटेलाइटले नै त्यो सबै काम गर्न सक्छ भने त्यहाँनिर चाहिँ धेरै वेस्ट मटेरियलहरू चाहिँ हट्नेछ होइन अर्बिटबाट, अर्थको अर्बिटबाट। र हाम्रो जुन स्पेस एस्ट्रोनट्सहरू हुन्छ होइन, तिनीहरूलाई चाहिँ स्पेसमा जान पनि सजिलो हुन्छ, किनकि जब वेस्टहरू र high amount of the सेटेलाइट्सहरू चाहिँ, हाई एमाउन्ट अफ सेटेलाइट चाहिँ त्यहाँ हुँदैन, तब चाहिँ त्यो स्पेस सटल चाहिँ अर्थबाट चाहिँ अर्थको अर्बिटमा छिर्न चाहिँ सजिलो हुन्छ। त्यही कुराको लागि चाहिँ मैले चाहिँ फर्दर चाहिँ सेटेलाइट चाहिँ जाने भन्ने कुरा गरेँ होइन। यो पहिलो कुरा भयो। ल, अब दोस्रोमा छ होइन। दोस्रो चाहिँ के छ भने मैले चाहिँ यो इरा नै किन मनाउनुपर्छ र यसलाई चाहिँ हामीले कोलाबोरेट नै किन गर्नुपर्छ भन्ने कुराको मैले भनेको थिएँ। र यो एल्बिनोजोइक इरा बनाएर हामीले चाहिँ सबैजना चाहिँ एकजुट भएर चाहिँ काम गरौँ भन्ने मेरो सोच हो होइन। यसमा चाहिँ केही कुरा चाहिँ छ र यसमा चाहिँ के हुन्छ भने हरेक जिनीहरूले कन्ट्रीहरू छ त्यो कन्ट्री चाहिँ कोल्याप्स हुनैपर्छ, किनकि जबसम्म त्यो कोल्याप्स हुँदैन जबसम्म हाम्रो बाउन्ड्रिज रहन्छ होइन। जुन बाउन्ड्री छ हाम्रो कन्ट्रीहरू हरेक कन्ट्रीको होइन सेपरेट सेपरेट बाउन्ड्री छ, त्यो बाउन्ड्रीलाई चाहिँ कोल्याप्स गर्न खोजेको र बिगेस्ट बाउन्ड्री क्रिएट गर्न खोजेको।
या भनौँ कि बाउन्ड्रीलेस बनाउन खोजेको कन्ट्रीलाई होइन, र होल वर्ल्डलाई चाहिँ एक बनाउन, एउटै बनाउन खोजेको। र यो चाहिँ मैले किन गर्न खोजेको भने किनकि जबसम्म हामीले चाहिँ त्यो चाहिँ गर्दैनौँ होइन, आफ्नो इफोर्ट लाग्दैनौँ र हरेक कन्ट्रीलाई चाहिँ एउटा बनाउन सक्दैनौँ होइन, बोर्डरलेस बनाउन सकिँदैन, बोर्डरमै हुन्छ भने त्यो कन्ट्रीले के गर्छ भने आफ्नो फाइदाको लागि मात्रै काम गर्छ होइन। अब धेरै जसो भन्नाले मेनली हामी युएसमै जाउँ होइन, युएसमा हाम्रो स्पेस एक्स छ, नासा छ, तिनीहरूले के गरिरहेको छ मेनली अरूलाई होइन, मेनली आफ्नै कन्ट्रीलाई चाहिँ फोकस गरेर चाहिँ सेटेलाइट्सहरूलाई चाहिँ स्पेसमा पठाइरहेको छ होइन, स्पेस एक्सप्लोरेसन प्रोग्रामहरू लन्च गरिरहेको छन्। जुन स्पेस प्रोग्रामहरू लन्च गरेको छ नि नासाले र स्पेस एक्सहरूले गरिरहेको हुन्छ नि, तिनीहरू नि मेनली तिनीहरूले फोकस गरेको हुन्छ आफ्नो कन्ट्रीको लागि, आफ्नो कन्ट्रीमा केही होस् भन्ने हिसाबले गरेको हुन्छ। र जसले गर्दा के हुन्छ भने यदि तिनीहरूले केही खोजिहाल्यो, केही एक्सप्लोर नयाँ गरिहाल्यो भने तिनीहरूको कन्ट्रीको नाम आउँछ, तिनीहरूको नामसँग तिनीहरूको कन्ट्रीको नाम पनि जोडिन्छ, जसले गर्दा चाहिँ त्यो चाहिँ एउटा कन्ट्रीसँग मात्रै सीमित रहन्छ। तर जब मेरो इरामा चाहिँ यो जुन मैले बनाएको कन्सेप्टको इरामा चाहिँ जब चाहिँ स्पेस एक्सप्लोर हुन्छ र केही नयाँ कुरा पत्ता लगाइन्छ नि, तब चाहिँ त्यो नि एउटा बाउन्ड्रीमा रहँदैन कि, एउटा यो कन्ट्रीले गरेको भनेको रहँदैन कि, यो वर्ल्ड यो हामीले गरेको भनेर हुन्छ कि। मतलब कि हामीले चाहिँ मैले भन्ने वर्डलाई चाहिँ चेन्ज गरेर हामी भन्ने वर्डमा जानु पऱ्यो कि। यो एल्बिनोजोइक इराको चाहिँ मेन काम चाहिँ यही नै हो होइन, यही कुरालाई चाहिँ प्रुफ गर्ने हो। रिसर्च गर्दाखेरि खोज्ने भनेको प्रब्लम्स हो, not a solution. हामीले रिसर्च गर्दा कहिले पनि सोल्युसनलाई हेर्दैनौँ, हामीले प्रब्लम्स हेर्छौँ। किनकि जब प्रब्लम्स हुन्छ र जब त्यो प्रब्लम्स हामीले सल्भ गर्छौँ तब त्यसलाई भन्छ रिसर्च। सो हामीले चाहिँ त्यो चाहिँ गर्नुपर्छ होइन, त्यही कुरा हो। र जुन मैले एल्बिट करेन्सी भने होइन, जुन चाहिँ आउँछ भने यो इरामा, त्यो चाहिँ किन त्यो कुरा निकालेँ मैले भने चाहिँ अहिले चाहिँ धेरै करेन्सीहरू छैन होइन, इक्वालिटी छैन कि, मतलब कि करेन्सीमा इक्वालिटी छैन। मतलब नेपालमा को जति भ्यालु हुन्छ करेन्सीको, त्यो अर्को देशमा गयो भने त्यही करेन्सीको भ्यालु फरक आउँछ होइन, त्यसको रेट फरक हुन्छ। र त्यो कुरालाई चाहिँ मैले चेन्ज गर्नलाई चाहिँ यो गरेको होइन। र यो चाहिँ एल्बिट करेन्सीले के गर्छ भने यसले करेन्सीलाई चाहिँ कन्भर्ट गर्दैन, जसको डिभाइस हुन्छ यसले चाहिँ हरेक करेन्सीलाई चाहिँ वर्ल्डमा जति पनि करेन्सी हुन्छ नि त्यो सबै करेन्सीलाई चाहिँ डिसमिस गर्छ र एउटा न्यू करेन्सी क्रिएट गर्छ, जुन करेन्सीको भ्यालु चाहिँ हरेक पोइन्टमा एउटै हुन्छ, बराबर हुन्छ। यदि तपाईँ नेपालमा जानुहुन्छ भने, नेपालमा गयो नेपाल जानुहुन्छ त्यसको भ्यालु 100 रुपियाँ छ भने त्यो तपाईँ युएसमा जानुभयो भने त्यसको भ्यालु पनि 100 रुपियाँ हुन्छ। यो करेन्सी त्यो हुन्छ जब चाहिँ हामीले कोलाबोरेट गर्छौँ, होल कन्ट्री एक गर्छौँ होइन। र यसमा हामीलाई के फाइदा हुन्छ भनेर कुनै कन्ट्रीको लिडरले यस्तो भन्छन् भने उहाँहरूको लागि पनि जवाब रेडी छ मसँग कि जस्ट यसमा फाइदा तपाईँहरूलाई होइन, तपाईँहरूको कन्ट्रीलाई हुन्छ। कसरी भन्नुहुन्छ भने त्यो पनि कुरा म ल्याउँछु होइन। कसरी भने त्यो चाहिँ जब हामीले कोल्याप्स गर्छौँ होइन, हामी चाहिँ सबैजना एकजुट हुन्छौँ, तब नलेज सेयर हुन्छ। पहिले मैले भने होइन, सबैजना इक्वल हुने भयो। र मेनली फाइदा हुने भनेको जुन कन्ट्री चाहिँ अलिकति बढी पुवर छ नि अहिलेको कन्डिसनमा, त्यो कन्ट्रीले चाहिँ हाइली प्रफिट पाउँछ र जुन चाहिँ अलिकति ठिकै छ होइन, अलिकति प्रफिट भएको कन्ट्री छ त्यसले पनि प्रफिट त पाउँछ तर नर्मल प्रफिट पाउँछ होइन। र एकदम पुवर कन्ट्रीले चाहिँ हाई प्रफिट चाहिँ किन पाउँछ भने किनकि जब होल कन्ट्री एक हुन्छ र एउटै वर्ल्ड हुन्छ होइन, अर्थ नै एउटा कन्ट्री जस्तो भएपछि अब त्यहाँनिर विकास त होइन, जुन डेभलपमेन्ट हुन्छ त्यो डेभलपमेन्ट प्रोजेक्ट त हरेक ठाउँमा गर्नु पऱ्यो, हरेक पोइन्टमा हुनु पऱ्यो, जसले गर्दा चाहिँ हाम्रो जुन पुवर कन्ट्रीहरू हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ अझ राम्रोसँग डेभलपमेन्ट गर्छौँ होइन। त्यो चाहिँ माइन्डसेट चाहिँ जसरी पुग्छ कि त्यो डेभलपमेन्ट गर्नुपर्छ भनेर। अनि जुन अहिले हाम्रो पुवर कन्ट्री हुन्छ त्यो एरियामा चाहिँ डेभलपमेन्ट चाहिँ फास्ट हुन्छ र इनोभेसन चाहिँ हुन थाल्छ। अब अझ पनि तपाईँहरूलाई केही कुरा शङ्का लाग्छ भने तपाईँलाई एउटा बेस्ट इक्जाम्पल दिन्छु होइन। अहिलेसम्म नि अन्टिल this time म नेपालकै कुरा गर्छु होइन, अन्टिल this time नेपालमा कोही पनि रिसर्चर छैन कि, नेपालमा रिसर्च सेन्टर रेडी छँदै छैन होइन। तर यो इयर हो कि I was just little bit confuse होइन, 1 or 2 years ago Mahavir Pun आउनुभयो होइन, उहाँले चाहिँ युएसबाट छोडेर चाहिँ यहाँ आएर नेपालमा चाहिँ एउटा रिसर्च ल्याब चाहिँ रेडी गर्नुभयो होइन, र आफ्नो इनोभेसन गर्दै हुनुहुन्छ। त्यो एउटा इक्जाम्पल हो कि यति समयपछि चेन्जेस आउँछ कि चेन्जेस क्रिएट हुन्छ। जब नेपालमा रिसर्च नै ल्याबै थिएन तब उहाँले चाहिँ रिसर्च ल्याब ल्याउनु भयो। अब बिस्तारै यहाँ स्पेस स्टेसन पनि आउन सक्छ होइन, अनि एस्ट्रोनट्सहरू पनि निस्किन सक्छन् नेपालबाट पनि। मतलब कि यो इक्जाम्पल मैले जस्ट के कुरा बुझाउन खोजेको भने कि नथिङ is impossible होइन, हामीले चेन्ज गर्न सक्छौँ। यदि यति वर्षसम्म अन्टिल This is 2025, 2025सम्म चाहिँ रिसर्चरै थिएन नेपालमा, तर अब चाहिँ रिसर्चर आएर यहाँ रिसर्च ल्याब रेडी भएर अब रिसर्च इनोभेसन हुँदैछ नेपालमा। भनेपछि जुन बेलासम्म चाहिँ जसको एक्सपेक्टेसनै थिएन नि, जतिलाई चाहिँ बिलिभ नै थिएन कि यहाँनिर रिसर्च चाहिँ यहाँनिर केही इनोभेसन हुन्छ होइन, नेपाल can be change भन्ने कुरा चाहिँ जसलाई थाहा नै छैन नि, जसले बिलिभै गर्न सक्दैन नि, त्यहाँ पनि यो बिलिभनेस चाहिँ क्रिएट भयो, क्रिएट गर्न सकियो कि उहाँले त्यो क्रिएट गरिदिनु भयो कि। यही कुरा हो कि जस्तो अब भन्नुहुन्छ होइन, बालेन शाह पनि हुनुहुन्छ होइन, एउटा इक्जाम्पल मैले उहाँको पनि लिन सक्छु कि nothing can be impossible होइन, हामीले चेन्ज गर्नुपर्छ। यदि मेरो यो इरा जुनको इराको कन्सेप्ट छ होइन, एउटा नयाँ युग बनाउने कन्सेप्ट छ, यो चाहिँ मैले यसलाई चाहिँ अब नर्मल एउटा कन्सेप्टको रूपमा नलिकन यसलाई चाहिँ मैले एउटा इरा नै भनेर चाहिँ किन बोलिरहेको छु भने चाहिँ जुन हाम्रो पहिलाको इरा थियो नि, जहाँ चाहिँ हाम्रो भयो होइन, जुरासिक इरा भयो, मेसोजोइक इरा भयो होइन, अरू पनि धेरै इराहरू छन्। यस्तो इराहरूमा चाहिँ हाम्रो पहिला डाइनोसर्सहरू बस्थे होइन, धेरै कुराहरू हुन्थ्यो, त्यहाँबाट चेन्ज हुँदै गयो, चेन्ज हुँदै गयो होइन, हुँदै गएन। अब फ्युचरमा पनि धेरै कुरा चेन्ज गर्नु पऱ्यो कि अब चाहिँ जस्ट एकै ठाउँमा रिसर्च गरेर भएन कि, किनकि फ्युचर we didn't C होइन, तर फ्युचरमा के हुन्छ भन्ने कुरा त हामीले इमेजिन त गर्न सक्छौँ नि। र सधैँ यो कुरा चाहिँ याद राख्नु कि इमेजिनेसनले नै संसारलाई अहिलेसम्म फाइदा भइरहेको के, किनकि जब यो संसारमा नि ग्राभिटी भन्ने कुरा थाहा थिएन नि, तब अल्बर्ट आइन्स्टाइनले नि त्यो एप्पल झरेको थियो नि रुखबाट होइन, त्यो रुखबाट एप्पल चाहिँ फर्दर डाउनवार्ड झर्दाखेरि चाहिँ उहाँले त्यो कुरा सोच्नु भएको थिएन कि त्यो हो भनेर। त्यसले उहाँले जस्तो सिनलाई हेर्नु भएन अथवा इमेजिन गर्नुभयो त्यहाँ ग्राभिटी थियो, त्यो ग्राभिटीहरूलाई उहाँले त्यो खोज निकाल्नु भएको होइन कि in first time, in first second होइन, जुन सेकेन्ड त्यो झऱ्यो त्यो बेला उहाँले चाहिँ त्यो इमेजिन गर्नुभयो। सो त्यो उहाँको इमेजिनेसन उहाँले प्रुफ गर्नुभयो, then it's created. र जुन मैले इमेजिन गरेको छु यो इरा, जसलाई मैले चाहिँ पब्लिक सपोर्ट एन्ड यो जुन अहिले घटिरहेको संसारमा जे जे भइरहेको छ त्यो कुराहरूबाट रिसर्च गरेर चाहिँ मैले जुन डकुमेन्ट्री प्रुफ ल्याएको छु, त्यो प्रुफ चाहिँ यो चाहिँ अल्बर्ट आइन्स्टाइनको थ्योरी भने जस्तै मेरो चाहिँ यहाँनिर रिसर्च एउटा डेभलपमेन्ट रिसर्चको चाहिँ एउटा प्रुफ हो होइन। सो त्यही नै हो कुराहरू। र अर्को फर्दर चाहिँ अझै राम्रोसँग एक्सप्लेन गर्न चाहिँ मैले सकेको सकिनँ होला, तर जति पनि सकेको छु त्यति चाहिँ मैले चाहिँ एक्सप्लेन गरेको छु। र योभन्दा बढी अब केही एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्यो भने म फेरि पनि भिडियो बनाउँछु र फेरि पनि तपाईँहरूको अगाडि आउँछु। सो अहिलेको लागि चाहिँ गुड बाई, सी you, Jay Nepal.